दर्शकवृन्द नमस्कार। कार्यक्रममा यहाँहरूलाई हार्दिक हार्दिक स्वागत गर्दछु। म दीपक पाण्डे। दर्शकवृन्द, मुलुकमा जेनजी आन्दोलनको रापताप चलिरहेको छ, अर्कोतर्फ बडा दशैं पनि जारी छ। आज म यो जेनजी आन्दोलनको रापताप बडा दशैंभन्दा अलिक पृथक व्यक्तिहरूमा रहेको प्रतिभा कसरी प्रस्फुटन हुन्छ, हुन त प्रतिभाहरूले नै राज्यका अङ्गहरूमा, निकायहरूमा भविष्यमा लिड गर्ने अथवा नेतृत्वमा पुर्याउने हुन्छ। आज यही सन्दर्भ जोडेर मैले वार्ता गर्दैछु र मसँग साथमा हुनुहुन्छ इभा घिमिरे, जो एक्टिङ स्टार नेपालको फाइनलिस्ट हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद।
उमेर त नसोध्नु भन्छन्, कति वर्षको हुनुभयो?
म 22 वर्षकी भएँ।
22 वर्ष। सन्दर्भ पर्यो, मैले सोधेँ।
हजुर।
तपाईँ यो एक्टिङ स्टार नेपालमा तपाईँ फाइनलिस्ट, यसको यो के हो, यो कुन प्रतिभा देखाइरहनु भएको तपाईँले?
अब नामबाटै थाहा हुन्छ, एक्टिङ स्टार नेपाल भनिसकेपछि अभिनयकै प्रतिभा देखाउने एउटा सो हो, जुन AP1 HD टिभीमा चाहिँ 9 बजे प्रसारण हुन्छ हरेक बुधबार र बिहिबार।
त्यसमा तपाईँले चाहिँ खास देखाउनु भएको अभिनय के के देखाउनुहुन्छ?
अब हुन त खास जीवन नै अभिनय नै हो एक हिसाबले, तर अभिनयमा चाहिँ मैले पहिलोपटक पढ्दै गरेको त मैले अर्कै कोर्स थियो, तर BSc CSIT।
के पढ्नुभयो? ए BSc, साइन्स पढ्ने मान्छे होइन,
हजुर, अब अचानक हजुर
यता कला अभिनय
अभिनय, अब त्यो एउटा इन्ट्रेस्ट चाहिँ थियो, तर कहिले पनि देखाउन सकिएको थिएन अथवा आफैलाई पनि बुझ्न सकिएको थिएन।
थियो।
त्यहाँ गइसकेपछि चाहिँ एउटा स्टेज अर्को स्टेज अर्को स्टेज गर्दा गर्दै पार हुँदै गयो अनि म फाइनलसम्म पुगेँ।
ए भन्दा त्यो सोख थियो, त्यहाँ जानुभयो होइन?
हजुर, खासमा भाइको चाहिँ अझ बढी सोख थियो, भाइ र म गयौँ अनि भाइ चाहिँ एक स्टेज पछि बाहिर निस्क्यो, म चाहिँ अघि बढ्दै गएँ, त्यस्तो खालको भयो।
सोख थियो नि पहिला त होइन? ए तपाईँ सोखले अब परिस्थितिले फाइनलिस्टमा पुर्यायो, तपाईँलाई शुभकामना छ, विजेता बन्नुहोस्।
हजुर, धन्यवाद धन्यवाद।
कहिले हुँदैछ तपाईँको यो?
22 गते असोजमा चाहिँ हाम्रो ग्रान्ड फिनाले।
दसैँ लगत्तै हुने रहेछ होइन?
हजुर।
ए एउटा अभिनय मैले यहाँ गर्नु भन्यो भने अहिले केही अन्यथा हुन्छ?
हुँदैन।
हुँदैन, ल गरिदिनुहोस् त।
ल छोटो मैले यही अब मेरो लास्ट पर्फर्मेन्स पनि यस्तै खालको थियो, त्यस्तै खालको नै गर्न चाहन्छु। दाइ अलिकति उता सर्दिनु न है। हजुर, ए होइन होइन, 3जना अझै बाँकी हुनुहुन्छ। हजुर हजुर, म 19। मम्मी नआउनु न एकैछिन, उतै बस्नु न एकछिन, घाम छ, गाह्रो हुन्छ। नमस्कार सर। हजुर, मेरो चाहिँ नागरिकता हराएको थियो अनि वार्ड अफिसमा गएर उहाँहरूले चाहिँ यो आमा बुवाको नागरिकता अनि त्यसपछि मेरो बर्थ सर्टिफिकेट अनि यो सिफारिस पनि लिएर आएको छु सर। हजुर, होइन हराएको नागरिकता हराएको। हजुर, होइन त्यही त, नागरिकता नम्बर चाहिँ मलाई याद छैन सर, तर यो ए सरी मेरो फोटोकपी चाहिँ छैन, नागरिकता नम्बर चाहिँ याद छ, त्यो याद भयो भने चाहिँ फोटोकपी चाहिँदैन भन्नुभएको थियो। हजुर, होइन आजकल त कम्प्युटरमा हेर्न मिल्छ भन्नुभएको थियो, हेरिदिनु न सर। ए हजुर, अनि एकपटक नभए म आफै हुन्छ, त्यसो भए बोलाइदिनु न सर, कति बज्यो र अहिले त खासै ए खाजा खाने बेला भयो। त्यसो भए एकछिन कति आधा घन्टा जतिमा। हजुर, मैले त अलि कुरा बुझिनँ सर, हजुर के भन्नुभयो? होइन मसँग सबै डकुमेन्ट छ अनि मैले किन एक्स्ट्रा पैसाको कुरा त होइन होइन सर, यस्तो काममा म पहिला आएको पनि छैन अनि अब यो हुँदाहुँदै मैले तपाईँलाई दिने त कुरै भएन नि। होइन सर, कुरा बुझ्नु न, तपाईँ गेवाली हुनुहुन्छ हो? ए मेरो मावली पनि गेवाली नै हो। हजुर, अब त्यो कुरा त हजुरले बुझिदिनु पर्यो नि। मसँग सबै डकुमेन्ट छ अनि नम्बर पनि याद छ नागरिकताको। अनि कम्प्युटर बिग्रिएको छ भने बनाइदिनु भन्नु न त सर कसैलाई, यस्तो कुरा नगर्नु। हजुर यति।
अहिले जेनजी, तपाईँ जेनजी पनि हो नि है?
हजुर
उमेर समूहले तपाईँ जेनजी, जेनजीहरूले सत्ता उलट गराए।
जेनजीमा पऱ्यो। हजुर
प्रधानमन्त्री केपी ओली हुनुहुन्थ्यो, उहाँको सत्ता उलटफेर भयो र अहिले नयाँ सरकार बनेको छ। मुलुकमा सुशासन जेनजीहरूले मागेका थिए, भ्रष्टाचार नियन्त्रण, उत्तरदायित्व, सुशासन, होइन?
हजुर
तपाईँको अभिनय पनि ठ्याक्कै त्यहीसँग जोडिएको रहेछ, संयोगै पर्यो।
हजुर संयोग पऱ्यो। यो चाहिँ खासमा पहिला मैले अभिनय गरेँ, टिभीमा चाहिँ त्यसपछि आयो, तर अभिनय चाहिँ पहिला भएको थियो, तुरुन्तै यो खालको अब इन्सिडेन्ट्सहरू भयो, एकदमै संयोग पऱ्यो।
संयोग पर्यो।
हजुर
कहिलेकाहीँ त बोली सिद्ध हुन्छ भन्छन्, तपाईँको बोली त सिद्ध पो भयो त।
हजुर त्यो चाहिँ
सायद तपाईँलाई ती कर्मचारीले सहज ढङ्गले नागरिकता दिएको भए अथवा राजनीतिक कर्मीहरूले ती कर्मचारीलाई तपाईँलाई सहज ढङ्गले नागरिकता दिने वातावरण बनाइदिएको थियो भने सायद आज कसैले सत्ता छोड्नु पर्थेन होला, होइन? हामीले सुशासनको गीत गाउनु पर्थेन होला, होइन?
हजुर एकदमै। यो खास मेरो रियल इन्सिडेन्ट त होइन, तर पनि मैले बुझिराखेको कुरा, देखिराखेको कुरालाई नै उठाएर यो विषयवस्तुमा ल्याउन खोजेको।
के रहेछ अभिनय? पढ्नुभयो साइन्स, होइन?
हजुर
यता कलामा के हो अभिनय?
इङ्ग्लिसमा चाहिँ एउटा सेइङ छ, acting is doing not showing भनेर। मलाई ठ्याक्कै त्यही नै जस्तो लाग्छ। एक्टिङ गर्दाखेरि एक्टिङ गरे जस्तो नदेखियोस् भन्ने पनि अर्को कुरा छ। त्यो यसरी बगोस् कि आफू चरित्रमा हुनुहुन्छ तपाईँ भन्ने खालको होस्।
भनेपछि अन्तरात्मा प्रस्फुटन, अन्तरात्मा प्रस्फुटन।
हजुर एकदम। हजुर
तर लाग्दैन हाम्रा अभिनयहरू धेरै कृत्रिम छन् भन्ने तपाईँलाई अहिले
हजुर मलाई त्यो चाहिँ लाग्छ।
लाग्छ है?
अभिनय चाहिँ कस्तो छ भन्दा जेनेरेसन बाई जेनेरेसन फरक हुँदै आइरहेको छ। सर्वप्रथम त मेलोड्रामा भन्ने थियो, त्यसपछि क्लासिकल भन्ने थियो, त्यसपछि रियलिजम आयो होइन। अहिले चाहिँ न्यू रियलिजमको जमाना छ एक्टिङमा चाहिँ। न्यू रियलिजम भनेको चाहिँ एकदमै क्लोज टु रियालिटी, जति यथार्थसँग तपाईँको नाटक, तपाईँको अभिनय मिल्छ त्यति नै तपाईँको अभिनय राम्रो हो भन्ने खालको छ। तर अझै पनि अब हेर्दाखेरि त हामीले फिल्म्सहरू हेर्छौँ होइन, लाउड नै हुन्छ एक हिसाबले। पुरानो पुरानो मेलोड्रामा, क्लासिकल, रियलिजम जस्तोमा चाहिँ धेरै पर्छ त्यो। न्यू रियलिजममा चाहिँ कस्तो हुन्छ भन्दा धेरै जसो मान्छेले यसले के गर्यो भन्ने खालको पनि हुन्छ, नाटक गरेकै गरेन, खासै इफोर्टै लगाएन कि भन्ने खालको पनि हुन्छ। त्यो कारणले हामी एज एन अडियन्स पनि एक हिसाबले डेभलप त भयौँ, तर जस्तो हजुर अथवा मेरो मम्मी बाबाको समूहको मान्छेले चाहिँ केही नगर्दा चाहिँ एक्टिङ होइन कि भन्ने खालको यो न्यू रियलिजम चाहिँ कन्फ्युजिङ चाहिँ छ फेरि।
तपाईँ घरको कुरा गर्दा सबैभन्दा राम्रो अभिनेता आमाले गरिरहनु भएको हुन्छ, तपाईँलाई लाग्दैन?
हजुर हो एकदमै
कलाकार त होइन उहाँ, होइन?
होइन।
बाबाले, पिताजीहरूले अभिनय गर्छ कि गर्दैन?
बाबाहरूले अथवा एक हिसाबले पुरुषहरूले नै पीडा अथवा मर्म चाहिँ राम्रैसँग लुकाउँछन्, त्यो हिसाबले त अभिनय राम्रै नै हो भन्नुपर्छ।
तर हरेक मान्छेहरूले अभिनय गरिरहेको हुन्छन् है, त्यसलाई कति देखाउँछन् कतिले देखाउँदैनन्, होइन?
हजुर एकदम देखाउँदैन।
कतिले देखाउने तागत राख्छन्, कतिले दबाउने तागत पनि त, दबाउनु पनि त तागत हो नि, होइन?
हजुर हजुर एकदम।
तपाईँ अभिनय नै पेसा अब गर्ने विचारमा हुनुहुन्छ कि यो सोख मात्रै हो त तपाईँको?
सुरुमा चाहिँ सोख मात्रै थियो, अहिले चाहिँ त्यो बढ्दै गइरहेको छ। अब हुन त नेपालमा कलाकारिता क्षेत्रलाई त्यति राम्रो पनि मानिँदैन खासै। अब तपाईँले के हुनुहुन्छ तपाईँ भनेर सोद्धा कलाकार हो भनेर त्यो त ठिक छ, अरू चाहिँ के गर्नु भइरहेको छ भन्ने खालको प्रश्न आउँछ धेरैमा, मैले सुनेको छु।
ए, यो पेसाका रूपमा स्वीकार गरिएको छैन, तर तपाईँहरू जस्ता युवा प्रतिभाहरू गएर त्यसलाई राम्रो पनि त बनाउन सक्नुहुन्छ नि, होइन?
स्वीकार गरिँदैन। हजुर एउटा बदलाव गर्न सकिन्छ कि अब देशमै पनि यति ठुलो बदलाव आइसक्यो, अब यो सानो सानो कुराहरूमा त गर्न सकिन्छ कि जस्तो लाग्छ मलाई।
आइसक्यो, होइन? तपाईँले अभिनय गर्दा
हजुर
पाउनुभएको अनुभूति चाहिँ के हो?
अभिनय गर्दाखेरि सर्वप्रथम त क्यारेक्टर्सहरू डिफ्रेन्ट प्ले गर्न पाइन्छ। त्यो भनेको चाहिँ आफूभन्दा भिन्न भएर त्यो स्क्रिप्टलाई एउटा स्क्रिप्ट भनेको एउटा बेस हुने भयो, त्यो बेसलाई अथवा स्क्रिप्टलाई पढ्दाखेरि बुझ्दाखेरि एउटा अर्कै क्यारेक्टर आफूभन्दा अलग बन्दाखेरि चाहिँ रमाइलो लाग्छ जस्तो लाग्छ मलाई, रमाइलो लाग्छ।
आज मलाई म आफू अभिनय गरिरहेको छु जस्तो अनुभूति भइरहेछ, किनभने तपाईँको उमेरको मान्छे मैले जिन्दगीमा सायद पहिलोचोटि अन्तर्वार्ता हो।
मेरो छोरी समूह हो नि त होइन, बाउ छोरीको जस्तो हुन्छ क्या ठेट नेपालीमा भन्दा होइन।
हजुर हजुर
अब यो हाम्रै जस्ता पुस्ताहरू, तपाईँहरूले अहिले मुलुकमा एउटा खालको आन्दोलन क्रान्ति गरिरहनु भएको छ, हामी पनि एउटा 46 सालको क्रान्तिकै चरणबाट गुज्रेर आएका पुस्ताहरू हौँ हामीहरू होइन। हामीले चाहिँ के अभिनय गर्न सकेनछौँ र मुलुक आज यहाँ पुग्यो, त्यो अलिकति मलाई भनिदिनु न। हामी जस्ता मान्छेहरू, हामी जस्ता पत्रकारहरू, हामी जस्ता नेताहरू, मेरो उमेर समूहका कर्मचारीहरू, मेरो उमेर समूहका कलाकारहरू होइन, मेरो उमेर समूहका गायकहरू, मेरो उमेर समूहका सङ्गीतकारहरूले के के अभिनय, मैले के समाचार लेख्न सकिनछु? प्रशासक तपाईँले अघि नागरिकताको कुरा त उठाइसक्नुभयो, उहाँले राम्ररी नागरिकता दिन सक्नु भएन, त्यस्तो के अनुभूति छ तपाईँसँग गर्नुभएको छ?
हजुर। सायद अभिनय गर्न नसकेर भन्दा पनि आफूभन्दा फरक भएर धेरै अभिनय गरेर चाहिँ सायद अलिकति गडबड भएको जस्तो लाग्छ मलाई।
अभिनय जीवन्त हुनुपर्थ्यो होइन, कृत्रिम अभिनय, आडम्बर अभिनय
हजुर हजुर। कृत्रिम अभिनय चाहिँ बढी देखियो जस्तो लाग्छ।
बढी देखियो है। केपी ओलीले पनि थाहा पाउनु पर्यो, प्रचण्डले थाहा पाउनु पर्यो होइन, शेरबहादुर देउबा। अहिले अब आज तपाईँसँग कुरा गरिरहँदा सुशीला कार्कीज्यूले पनि थाहा पाउनु पर्यो, फेरि मुलुकको बागडोर उहाँसँग पुगेको छ नि त होइन।
हजुर
अभिनय चाहिँ रियालिटीमा हुनु पर्यो होइन, तपाईँको अघि यहाँ रियालिटी सो भनेको छ नि त होइन।
हजुर।
भनेपछि अभिनय चाहिँ यथार्थपरक,
यथार्थसँग जति नजिक भयो त्यति राम्रो।
सपना देखाउँदा पुरा हुने सपना देखाइदिने।
हजुर। धेरै ठुला ठुला सपना नदेखाउनु।
गोजीमा 1000 छ भने 10,000को ध्वास दिनु भएन होइन, मसँग 1000 छ भन्नु पर्यो।
हजुर हजुर
हामीले कृत्रिम अभिनयहरू धेरै गरेछौँ है,
हजुर एकदमै।
जसका कारण आज मुलुक खरानी हुने गरी डढ्न पुग्यो, जल्यो नि त होइन।
हजुर।
लाग्छ तपाईँलाई अब यो खरानीबाट उक्सिन सक्ने गोरेटाहरू, बाटाहरू, सम्भावनाहरू देख्नुहुन्छ तपाईँ? गन्तव्य कस्तो देख्नुहुन्छ तपाईँको गन्तव्य?
अब यो one man's terrorism is another man's revolution भनिन्छ होइन। कसैले टेरोरिजमको रूपमा लिए इन्सिडेन्टलाई, कसैले रिभोल्युसनको रूपमा लिए। मैले चाहिँ सायद दुइटै भयो कि जस्तो लाग्छ मलाई। किन भन्दा अब जेनजीलाई ढाल बनाएर आफ्नो आफ्नो व्यक्तिगत के के कुराहरू छ त्यो राखेर कसैको जलाइदिने होइन, जेनजी बाहेक पनि अरूले धेरै गरे नि, त्यो खालको इन्सिडेन्ट हुँदाखेरि चाहिँ मेरो हिसाबले त्यस्ता मान्छेहरूले चाहिँ टेरोरिजम पनि एक हिसाबले गरे र रिभोल्युसन पनि भयो नै, त्यो त अब सायद त्यसमा कुनै दुई मत छैन। अब यस विषयमा चाहिँ के भन्न चाहन्छु भन्दा अब पोसिबिलिटिज त धेरै छन्, राम्रा नराम्रा, तर एउटा कुरा चाहिँ के भयो भन्दा व्यवस्थापिका, हाम्रो कार्यपालिका, न्यायपालिका तिनटैमा एक हिसाबको ठुलो ठोस पर्दाखेरि चाहिँ देश त्यति राम्रो हालतमा त छैन। तर पहिला अब यति वर्षसम्म पनि राजनीतिक दलहरूले केही गर्न नसक्दाखेरि हामीले पटक पटक मौका दिएकै थियौँ। तर अब चाहिँ जेनजीलाई चाहिँ किन मौका नदिने भन्ने पनि ठुलो विषय हो। टाइम लाग्ला, समय त अब लागि नै हाल्छ नि। जुन हिसाबले अब यो पब्लिक प्रपर्टीहरू हाम्रो यो देशका तिनवटा मूल धारहरूमा ठेस लाग्यो, त्यसपछि विकास हुन त समय लागि नै हाल्छ। तर एउटा नयाँ भविष्य र देशले काजुली फेरेकोमा चाहिँ खुसी पनि छु र केही हदसम्म यो कुराहरूले गर्दाखेरि अलिकति स्तब्ध पनि बनाएको छ।
तर क्रान्ति तपाईँहरूले गर्नुभयो,
हजुर
हामी पिता होइन हजुरबाहरू नि पुग्यो नि त सत्तामा त, फेरि
हजुर, त्यो पनि भयो। त्यो किन भयो?
सत्तामा त हजुरबाहरूलाई नै पुर्याउनु भयो, पुगे होइन र?
हजुर, उमेर समूह नै गलत हो भनेको त होइन।
भाष्य त नेपालमा त्यही खडा गरिएको छ नि त होइन र?
हजुर, त्यो चाहिँ किन भन्दा धेरै जसो चाहिँ
बुढाहरू चाहिँ खत्तमै हुन्, खराबै हुन्, भाष्य त यो खडा त भएको छ नि त, मान्नुहुन्छ नि तपाईँ यो कुरा कि मान्नुहुन्न?
होइन होइन, यो कुरा चाहिँ छ, प्रचलित नै छ, तर अनुभव पनि फेरि जरुरी छ। अनुभवका साथै एक हिसाबले सिद्धान्तवादी पनि हुनु पर्यो भन्ने खालको कुरा हो हाम्रो चाहिँ। अब पुरै यो समूह नै, उमेर समूह नै गलत हो भन्ने खालको सोच विचार त सायद कसैमा छ जस्तो लाग्दैन, यो प्रचलित भए तापनि मैले बुझेअनुसार चाहिँ त्यो चाहिँ होइन।
तपाईँहरूको उद्देश्य जेनजीहरूको भित्र आत्मा, अन्तरात्माको आवाज चाहिँ हजुरबाउहरू, बाउहरू पुस्तालाई विस्थापितै गर्नुपर्छ कि पर्दैन?
पूर्ण रूपमा विस्थापित गर्नु पर्दैन, एक हिसाबले अनुभव पनि चाहिन्छ।
पर्दैन है
त्यो अनुभव हुँदाखेरि एक हिसाबले हामीले कुनै कुनै कुरा उमेर समूहमै पर्दाखेरि पनि अनुभव नगरेका कुराहरू जुन छन् त्यसको लागि त चाहिन्छ नै, तर पूर्ण रूपमा चाहिँ भन्न खोजेको होइन।
भनेपछि सम्मिश्रण गर्नु पर्यो।
सम्मिश्रण गर्नु पर्यो, धेरै त अब नयाँ पुस्ता नै ल्याउनु पर्यो, त्यही नै भन्नु।
अब म फेरि तपाईँसँग आज अभिनयको सन्दर्भ छ, तपाईँले देखेको सपनाहरू चाहिँ के के?
हजुर।
अभिनयकै क्षेत्रमा।
होइन, तपाईँ अभिनयमा, मुलुकमा, समाजमा, देशमा हुन्छ नि त, तपाईँहरू त ड्रिम सपना देख्ने मान्छेहरू, युवा,
हजुर। हस्, हजुर। सर्वप्रथम त म भ्रष्टाचार र
किनभने तपाईँहरूले देखेको सपनाले नै मुलुकलाई गन्तव्यमा पुर्याउँछ नि त।
हजुर एकदम। अब सर्वप्रथम त भ्रष्टाचार र यो बेरोजगारको कुरा चाहिँ सुरुमै आउँछ, किन भन्दा मेरो उमेर समूहको साथीभाइहरू मैले अहिले भेटाउन गाह्रो छ। मैले एउटै स्कुलमा एउटै कलेजमा पढेका साथीहरू एकदमै कम छन् होइन। त्यो किन भइरहेको छ त्यो त हामीलाई थाहा नै छ। त्यो कुरालाई चाहिँ कसरी हटाउन सकिन्छ भन्ने चाहिँ सायद मेरो सपना चाहिँ नेपालमै बसेर केही गरौँ र एक्लै नगरौँ, साथमा पनि त चाहियो नि साथीहरू एउटै उमेर वर्गका। त्यो चाहिँ उहाँहरू सबैजना बाहिर जानुभयो भने मलाई पनि जानुपर्ने भयो भने राम्रो हुँदैन नि। त्यो सपना चाहिँ के भन्दा नेपालमा नेपालीहरू राम्रोसँग बाँच्न सकुन् भन्ने नै हो।
ल, नेपालमै रहनु हो भने तपाईँले कुन सपनाको अभिनय गर्नुहुन्छ? अब तपाईँ त अभिनय गर्ने मान्छे हो नि त होइन?
हजुर हजुर। अघि नै आइ पनि सक्यो यो कुरा, कलाकारिता क्षेत्रलाई चाहिँ पेसाको रूपमा पनि देखियोस्।
त्यसभित्र पनि बिट हुन्छ होला नि त, हाम्रो पत्रकारितामा बिट हुन्छ क्या, जलस्रोत बिट, राजनीति बिट, आर्थिक बिट, सामाजिक बिट भन्ने हुन्छ नि त होइन?
हजुर हजुर
त्यसभित्र पनि अब कलाकारिताभित्र पनि अब अभिनयका विभिन्न पाटाहरू हुन्छन् होला नि त होइन?
हजुर
यो क्षेत्र चाहिँ म डाक्टरहरू पनि त स्पेसलाइजेसन भन्छ, स्पेसलिस्टहरू भन्छ होइन, बच्चाको, गाइनोको, मुटुको, फोक्सोको, कलेजोको, थुप्रा थुप्रै पार्ट पार्टको डाक्टरहरू भए जस्तो अभिनयमा पनि हुन्छ त्यस्तो।
हजुर। अभिनयमा पनि पाटा हुन्छन्, जस्तो मैले भनिसकेँ फर्म्स अफ एक्टिङ भनेर फरक फरक खालका हुन्छन्। अब अहिले जेनेरेसन वाइज चाहिँ यो नियोरियलिजम भनेको चाहिँ हाइडिङ इमोसन्स भन्छ होइन, ठ्याक्कै हाम्रो जेनेरेसनको मान्छेले जस्तो खालको देखाउँछन् त्यही नै त्यसमा पर्छ।
ए, त्यो भनेको ओ गाइज भन्छ नि तपाईँहरू अहिले होइन?
हजुर त्यो पनि छ।
त्यो एउटा तपाईँहरू यङहरूले गाइज भन्नुहुन्छ नि, साथीलाई साथी भन हो गाइज होइन?
हजुर, भावनाहरू लुकाउने प्रचलन बढी छ अहिलेको यो जेनेरेसनमै, हाम्रो जेनेरेसनमा स्पेसली।
त्यो कारण के होला?
कारण सायद
एकात्मक परिवारको कारण हो त्यो, अन्तर्घुलन नभएर।
हजुर हो, त्यो एउटा कारण त्यो हुनसक्छ। फेरि एक हिसाबले जुन हाम्रो समाज बढिरहेको छ त्यति त्यति हामी एक्लो एक्लो पनि हुँदै गइरहेको छौँ। फेरि सोसियल मिडिया छ, सामाजिक बनाउनलाई बनिएको हो, तर हामी सायद कम कम सामाजिक नै भइरहेका छौँ जस्तो लाग्छ मलाई।
फुपूको छोरो को हो, मामाको छोरो को हो, बडाबाउको छोरो को हो भन्दा ओ गाइज भनौँ, साथीहरूलाई आफन्त बनायो।
हजुर।
अनि सबैभन्दा चाहिँ यो मोबाइल होइन, सबैभन्दा नजिकको साथी होइन?
अब यसको एकदमै सदुपयोग पनि गर्न सकिन्छ, दुरुपयोग पनि गर्न सकिन्छ, आफैमा छ। अब
के लाग्छ अहिले मोबाइल सदुपयोग धेरै भएको छ कि दुरुपयोग भएको होला?
अब ग्लोबल लेभलमा चाहिँ यो लगभग ब्यालेन्स नै छ, तर सायद देश र देशवासीहरू हाम्रो नेपालमा हेर्दाखेरि चाहिँ दुरुपयोग अलिकति बढी हो कि जस्तो लाग्छ मलाई, थोरै।
बढी भयो है। अब तपाईँ अभिनय नै गर्ने मान्छे, अहिले तपाईँको पुस्ताका मान्छेहरू रियालिटी जीवन बाँचिरहेका छन् कि अभिनयको आसपास कृत्रिम अभिनय, रियालिटी अभिनय त ठिकै भयो होइन?
हजुर, कृत्रिम अभिनय त छँदैछ, यो मिक्स नै छ, सम्पूर्ण कृत्रिम नै छ भन्न त सकिँदैन, तर जस्तो खालको खाना हामी खाइरहेको छौँ र जुन इन्भाइरोमेन्टमा छ त्यो अलिकति कृत्रिम नै छ।
जिब्रोको लागि खाने, ज्यान स्वास्थ्यका लागि होइन, जिब्रोको लागि खाने होइन?
हजुर
पानीपुरी, चटपटे, जिब्रो पड्कारिने ट्वाक्क, मोमो, पिज्जा, बर्गर, चाउमिन होइन? ढिँडो के हो, रोटी के हो थाहा छ? त्यसको अनुभूति छ तपाईँलाई?
हजुर, त्यो चाहिँ छ मलाई।
छ है। मकैको पनि भात हुन्छ भन्ने थाहा छ?
हजुर थाहा छ, हामी चाहिँ मकैको आटो भन्छौँ।
गहुँको पनि भात हुन्छ, जौको पनि भात हुन्छ।
हजुर हजुर। अब यो दैनिकी त खाइँदैन, तर खाँदा चाहिँ मलाई मिठै लाग्छ, मकैको चाहिँ मलाई एकदमै मनपर्छ।
मनपर्छ है, खानुपर्छ भन्ने पनि लाग्छ।
हजुर हजुर। अब सुरुमा चाहिँ कस्तो हुन्छ भन्दा बाल्यकालमा चाहिँ मिठो मिठो मात्रै खान पाऊँ भन्ने खालको नै हुन्छ जुन पनि बच्चालाई, जस्तो खालको इन्भाइरोमेन्ट छ, जस्तो साथीहरूले क्लासमा ल्याउँदा नि खाजा के ल्याउँछ होइन, त्यो त त्यस्तै नै छ, त्यसमै हुर्केको भएर त्यस्तै नै मन त हुन्छ, तर कहिलेकाहीँ चाहिँ स्वास्थ्यमा पनि ध्यान दिनुपर्ने हुन्छ। र अहिले जेनजी अथवा मिलेनियल्समै पनि जस्तो नयाँ पुस्ताहरूले पनि केही हदसम्म चाहिँ ब्यालेन्स डाइट खाने पनि बढ्दै गइरहेको छ, किन भन्दा अब ओबेसिटी जस्ता बिरामीहरू
त्यसको चेतना फेरि मोबाइलले दिइरहेको छ नि त, त्यहाँ आइरहेको हुन्छ नि त होइन?
मोबाइल दिइरहेको छ। हजुर, अब एकदमै फेक न्युज पनि उति नै छ, अब आफूले छुट्याउन सक्नु पर्यो।
मोबाइललाई सदुपयोग गर्न खोजे पनि छुट्याउन सक्नु पऱ्यो होइन, दृश्य हेर्न सक्ने भन्छ नि होइन, चेतना।
हजुर, आफैले रिसर्च गर्नु पर्यो भन्छु म चाहिँ। जुन पनि कुरालाई एकैचोटिमा पत्याइयो भने चाहिँ अब इजिली म्यानिपुलेटेड भइयो आफू पनि र आफ्नो परिवारलाई पनि बनाउन सकियो, त्यसले चाहिँ नराम्रो मात्रै हुन्छ।
अब अभिनयकै सन्दर्भ गर्दाखेरि अब भोलि
हजुर
हिरोइन बन्ने पनि हुन्छ नि त। के तपाईँ हिरोइन बन्ने तयारीमा पनि हो अब?
मलाई चाहिँ सुरुमा चाहिँ अभिनेत्री बन्न छ, त्यसपछि हिरोइन भनेको एक हिसाबले जनताले मन पराएर, हुन त अभिनय पनि त्यही नै हो, तर कलाको क्षेत्रमा चाहिँ अझै बुझ्न मन छ मलाई। यो अब स्टार जुन प्रचलन छ स्टार हुनुपर्छ भन्ने, त्यसले खासै कलाकारिता क्षेत्रलाई त्यति राम्रो उत्थान चाहिँ गर्न सकेको छैन। त्योभन्दा पनि कला के हो त्यसमा बुझौँ, त्यो कुरा हेरौँ भनेर भन्दाखेरि चाहिँ सायद क्षेत्रलाई नै एक हिसाबको उत्थान हुन्छ भन्ने जस्तो लाग्छ।
कला चाहिँ के हो त त्यसो भए? अघि कला के हो भन्नु, कला चाहिँ के हो?
अब कला कुनै पनि विषयवस्तुमा जानकारी राख्नु अथवा बुझ्ने इच्छा राख्नु नै, उत्सुकता नै कला हो जस्तो लाग्छ मलाई। किन भन्दा अब जन्मजात लिएर आएका हुन्छन् भनेर भनिन्छ, त्यो पनि हो हुन त कोही कुनै ठाउँमा त्यो पनि छ, तर प्र्याक्टिसले नै बनाउँछ। अभिनयमा पनि त्यही हो, गीत गाउँदाखेरि पनि पटक पटक गाइराख्दाखेरि उति नै राम्रो गीत गाइन्छ। कसैले सुरुमै गाइदिएको हुन्छ तर उसले घरमा 10 घन्टा प्र्याक्टिस गरेको छ कि छैन हामीलाई थाहा हुँदैन। तर हामी के भन्छौँ, सायद जन्मदेखि नै लिएर आएको होला, तर घरमा हरेक दिन गाइरहेको पनि त हुनसक्छ, त्यो पनि त एउटा प्र्याक्टिस हो नि, फर्मल नहोला।
कतिपयको चाहिँ जन्म सिधै कतिपय चिजहरू लिएर आएका हुन्छन् पनि भनिन्छ।
हजुर
तपाईँलाई पनि त अब साइन्स पढिरहेको मान्छे होइन, यता अब अभिनयको भोग जाग्यो नि त, भोग जाग्यो नि भनौँ होइन यसलाई, होइन, भोग जाग्यो।
हजुर हजुर हो, त्यो भनौँ।
त्यति बेलै त्यो साइन्स नपढेर यता कला सेक्टरतिर पढायो भए त तपाईँ अझै योभन्दा निखारिने तिखारिने अभिनय गर्न सक्नुहुन्थ्यो होला नि त।
हजुर हो, त्यो हो।
कहिलेकाहीँ त्यो बाटो बिराए जस्तो लागेन?
बाटो बिराए जस्तो भन्दा पनि अब यो कला चाहिँ एक हिसाबको जीवनमा हामीले एक्स्ट्रा कुराको रूपमा नलिएर चाहिँ जीवनमा चलि नै रहने चिज हो भन्ने रूपमा लिनपर्छ जस्तो लाग्छ मलाई। अब यो क्षेत्र रोज्न बित्तिकै अलग बाटो भयो भन्ने त होइन, किनभने कला पनि जीवनमै मिश्रित छ नि।
अघि तपाईँले भन्नुभयो हाम्रो समाजमा फेरि कलालाई हेर्ने दृष्टिकोण कतिपय समाजले एक्सेप्ट त गरिसकेका छैन नि त।
हजुर गरिसकेको छैन,
ए फलानाकी छोरी त ए त्यता पो लागिछ त भन्ने समाज कुरा काट्ने,
फेरि प्रचलित भइसकेपछि चाहिँ हजुर
उसले के गर्छ भन्ने होइन, के भन्ने चाहिँ त समाजको चरित्र त छ नि त।
छ एकदम।
आफू के गर्ने भन्दा अर्काको चियो गर्ने क्या होइन, आफू घर कति बेला आउने भन्दा अर्को चाहिँ घर कति बेला आउँछ भन्दा चाहिँ हेर्ने समाजको चरित्र त छ नि त होइन।
हजुर हजुर एकदम।
अनि समाजको चरित्र चाहिँ यस्तो हुने, अनि अरूलाई मात्र दोष दिएर उम्किन मिल्छ जेनजीहरूले?
होइन
आफू स्वयं चाहिँ जेनजीहरू सुध्रिनुपर्छ कि पर्दैन?
पर्छ। जेनजी उमेर समूहमै समस्याहरू धेरै छन्। इन्डिभिजुअल समस्याहरू त मान्छेको भइ नै हाल्छ, उमेर समूह अनुसारका पनि फेरि कुनै कुनै क्वालिटिजहरू मिल्न जान्छ। अब त्यो समस्या पनि सुधार्नुपर्छ। तर अब सबैले जेनजीले गर्दा यो रिभोल्युसन भइसकेपछि चाहिँ जेनजीका यति समस्या छन् भनेर हामीलाई थुपार्न पनि त मिलेन नि। जस्तो अब सुधार्नलाई त समय लागिहाल्छ।
ए सुधार्नु पर्यो होइन।
अब पहिलाको वर्गहरूले चाहिँ अब यति वर्षसम्म नसुधार्ने, हामीलाई चाहिँ भर्खरै सुधार्नुपर्छ भन्ने कुरा पनि अलिकति मिलेन।
तर जेनजी वर्गको एउटा सामान्य चाहिँ मभन्दा यी के जान्दछन् र अरू भन्ने खालको एउटा भावना विकास भइरहेको जस्तो देखिन्छ नि त होइन। मै मात्रै जान्ने, बाउ के जान्दछन्, हजुरबाउ के जान्दछन्, आमा के जान्दैछन्, म चाहिँ हो नि जान्ने, म ल्यापटप चलाउने मान्छे हुँ, म साइन्स पढे हुँ, म गुगल जान्दछु, डाँडा काँडा हेरेर के थाहा हुन्छ भन्ने त छ नि त।
हजुर सायद त्यो हजुर हजुर त्यो सबैको मनमा त नहोला, अथवा केही सर्टेन टाइम पिरियडको लागि चाहिँ हुनसक्ला, तर पछि बुझ्दै जाँदा चाहिँ वास्तविकता त्यो होइन भन्ने कुरा चाहिँ खुलस्त हुन्छ। त्यो इन्डिभिजुअल सोचाइ हो जस्तो लाग्छ मलाई, पुरै उमेर समूहले नै त्यस्तो सोच्छ भन्न त मिल्दैन। मलाई चाहिँ कस्तो लाग्छ भन्दा अब हामी टेक्नोलोजीमा अगाडि छौँ पक्कै पनि, त्यसमा त दुई मत छैन। टेक्नोलोजी बाहेक पनि अब नयाँ नयाँ जुन कुराहरू आउँदैछन् त्यसमा हामी अगाडि नै हुन्छौँ। अझ जेनेरेसन अल्फा झन् अगाडि हुन्छ हामीभन्दा, हामी जेनजी पऱ्यौँ त्यसपछि अल्फा झन् अगाडि हुन्छ। तर अब अनुभव पनि एउटा कुरा हो, मान्छेसँग कसरी डिल गर्ने त्यो फेरि हाम्रो समूहभन्दा सायद हजुरहरूको समूहलाई नै बढी थाहा हुन्छ, त्यो चाहिँ हामीले सिक्नुपर्ने कुरा हो। समाज पनि चाहिन्छ है भन्ने खालको।
तर अहिलेको जेनजी पुस्ताको एउटा समस्या भनौँ के भने उसले दुःख के हो भन्ने अनुभूति नै गर्न पाएको छैन। तपाईँलाई दुःख के हो भन्ने थाहा छ?
दुःख के हो भन्ने अनुभूति नै नगरेको भन्दा पनि अत्यन्तै कम गरेको चाहिँ भन्दा ठिक होला जस्तो लाग्छ। किन भन्दा जनयुद्धको बेला चाहिँ म भर्खरै 2-3 वर्ष मात्रै थिएँ, 3-4 वर्षको मात्रै थिएँ। अब त्यसमा मैले भन्दा पनि सायद मेरो मम्मी बाबाले नै भोग्नुभयो, मलाई त उहाँहरूले पचाउनु भयो, जे जे भयो त्यसमा खासै त्यति ठुलो केही फरक परेन, मलाई थाहा नै भएन। पछि ठुलो हुँदै जाँदा ए यो पनि भएको थियो भन्ने अलिअलि 2-4वटा कुरा फ्ल्यासब्याकमा आयो दिमागमा, त्यति मात्रै छ। तर दुःख के हो भन्ने प्रश्नको चाहिँ अब उत्तर दिन गाह्रै छ, सबैलाई फरक फरक होला जस्तो लाग्छ। तर मलाई चाहिँ शान्तिको पूर्ण रूपमा कमी नै दुःख हो जस्तो लाग्छ।
शान्तिको पूर्ण रूपमा कमी दुःखको मुख्य कारण होइन त?
हजुर, मुख्य हजुर।
के गर्नु पर्छ शान्ति खोज्नलाई, शान्ति ल्याउनलाई चाहिँ? अब
अब पहिला त आफू शान्ति हुनको लागि आफ्नो वरिपरिको वातावरण पनि शान्त हुनु पर्यो, देश शान्त हुनु पर्यो, आफ्नो परिवार शान्त हुनु पर्यो, घर शान्त हुनु पर्यो।
घर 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 शान्त हुनु पर्यो एक नम्बरमा, होइन?
हजुर हजुर, समाज शान्त हुनु पर्यो अनि पुरै देश।
त्यसपछि टोल, त्यसपछि समाज शान्त हुनु पर्यो, अनि त्यसपछि देश शान्त हुन्छ। नभए त फेरि अहिले 82मा यो जेनजीले आन्दोलन गर्यो, 92मा फेरि अर्को आन्दोलन नहोला त भन्न सकिन्न।
त्यो त भन्न सकिँदैन, अझ अगाडि पनि हुनसक्छ भन्न सक्छु म त।
तपाईँ अभिनयलाई प्रस्फुटित कलाकारितामा मात्रै गरिरहनुहुन्छ कि राजनीतिमा पनि पदार्पण गर्ने इच्छा छ तपाईँको?
राजनीतिमा अहिलेसम्म त थिएन, थिँदै थिएन, पहिलेदेखि थिएन त भन्न मिल्दैन, तर यो परिस्थितिमा अथवा यो समयमा चाहिँ थिएन। अब भन्न सकिँदैन जस्तो लाग्छ मलाई। राजनीति भनेको अब एक हिसाबले परे गर्नै पर्ने खालको कुरा पनि हो। अब योभन्दा अगाडि त जेनजीले यो गर्छ भनेर कसैले पत्याउँदैन थियो, राजनीति भनेकै के हो थाहा छैन भन्ने नै प्रश्नहरू हुन्थ्यो जेनजीको लागि।
जेनजी खास राजनीति गर्छु भनेर पनि आएको थिएँ, प्लेकार्ड बोकेर मात्रै आएका थिए, मलाई सुशासन चाहियो, भ्रष्टाचार नियन्त्रण हुनु पर्यो, यति हो नि त, उत्तरदायित्वपूर्ण समाज चाहियो भनेर त्यति गरेर आएको थिए। परिस्थितिले उनलाई राजनीतिमा पुर्याइदियो क्या, होइन?
पुऱ्याइयो। हजुर, एकदमै त्यो चाहिँ ठिक हो।
अब कसरी फर्केला नि त यो चक्रव्यूहमा त जेनजी फसेभित्र पसिसके, होइन? महाभारतमा एउटा अभिमन्यु भन्ने पात्र हुन्छ, थाहा छ होइन?
हजुर, थाहा छ।
अभिमन्यु बन्नबाट जेनजी कसरी जोगिन्छन् त? अब कसरी जोगिनुहुन्छ तपाईँहरू? तपाईँ पनि स्वयं आन्दोलनमा सहभागी मान्छे हो, होइन?
हजुर, जेनजी मात्र नभएर सम्पूर्ण देशवासीहरू नै चक्रव्यूहमा हामी पहिलेदेखि छौँ। अब यसबाट निस्किन भन्नाले देशको उत्थान हुनु नै निस्किनु हो। अब एकैचोटि त हुँदैन, धेरै समय लाग्छ। अब धेरै समयदेखि जुन विकास नभइरहेको थियो त्यसको लागि विकास हुनको लागि पनि उति नै समय लाग्छ। तसर्थ यस्ता कुराहरू त अब भइ नै रहन्छ, त्यसको लागि समय लाग्छ, त्यति मात्रै भन्छु।
97 सालमा 4 शहीद भए, तपाईँलाई थाहा छ नि?
हजुर
तिनीहरू पनि गङ्गालालहरू जेनजी पुस्ताकै थिए।
हजुर,
7 सालमा क्रान्ति गर्नेहरू पनि जेनजी पुस्ताका थिए।
जेनजी पुस्ताकै।
28 सालमा कम्युनिस्टहरूले झापा आन्दोलन गरे, ती पनि जेनजी पुस्ताका थिए। 36 सालमा आन्दोलन गर्ने पनि जेनजी पुस्ताका थिए। 46 सालमा गर्नेहरू पनि थिए। 62 63मा गर्नेहरू पनि थिए। अहिले 82मा। तपाईँ हरेक 10-10 वर्षमा यो देशमा जेनजीहरूले आन्दोलन गरिरहनु परेको परिस्थिति छ यो देशमा।
हजुर
तपाईँले यो इतिहास पल्टाउनु भएको छ, हेर्नु भएको छ तपाईँहरू जस्ता जेनजीले?
हजुर हजुर, यो देखिएको छ। तर अहिलेको जुन समयमा रेभोल्युसन भयो नि, यो आन्दोलन भयो नि, त्यसमा चाहिँ सबैभन्दा बढी जेनजी नै थिए। पहिलाकामा चाहिँ मिक्स थियो जस्तो लाग्छ मलाई। जस्तो जनयुद्धमा पनि एक हिसाबले उमेर समूह त मिक्स नै थियो, यहाँ चाहिँ धेरै जसो चाहिँ जेनजी नै भेटियो। जस्तो 90% अथवा 95% नै पहिलो दिन त जेनजी मात्रै थिए। त्यो भनेको चाहिँ सायद देश एकदमै नराम्रो स्थितिमा पुगेको हो जस्तो लाग्छ। सबैभन्दा नराम्रो स्थिति पुगेकै भएर यसरी आउनु पर्यो
जेनजीहरूले मुलुकमा भविष्य देखेनन्, भाग्य देखेनन्, होइन?
भाग्य देखेर।
देखेनन्, होइन त? कारण त यही त हो नि, होइन? जसले राजनीतिज्ञहरूले मुलुक चलाए उनीहरूले विश्वास, आफ्नो मुलुकप्रतिको गर्व, मुलुकप्रतिको विश्वास चाहिँ जगाउन सक्दैनन्। परिणाम स्थिति यो भयो, होइन?
हजुर
तपाईँलाई मैले भोलि समस्यालाई किनाराकृत गरेर अगाडि बढिएन भने त जेनजी पनि फस्छन्। जेनजी फस्नु भनेको त फेरि मातापितालाई पनि समस्या हुनु हो नि त, होइन?
हजुर
सन्तान सप्रिँदा मातापितालाई खुसी प्राप्त हुन्छ र सन्तान बिग्रियो भने अब बिग्रिन नदिन चाहिँ के के राजनीतिमा के के गर्नु पर्ला जस्तो लाग्छ, आर्थिक रूपमा के के गर्नु पर्ला जस्तो लाग्छ, सामाजिक रूपमा के के गर्नु पर्ला जस्तो लाग्छ, एउटा जीवन्त अभिनय शैलीमा भनिदिनुहोस् त।
हजुर। अघि पनि मैले दुईटा कुरा त भनिसकेँ, यो भ्रष्टाचार र बेरोजगारीको विषयलाई चाहिँ सुरुमा ल्याउनु पर्ने भयो। किन भन्दा युवा नै यो देशमा भएन भने फेरि कसरी प्रगति हुन्छ भन्ने मूल प्रश्न हुन्छ। त्यसैले सुरुमा चाहिँ अब प्रायोरिटी के हो, प्रायोरिटी बेस्ड कुरा गर्दै जानु पर्यो। जुन कुरालाई अब धेरै समय लाग्छ त्यो सुरु नै गरिसक्नु पर्यो। अब यो बेरोजगारीको मुद्दालाई चाहिँ सबैभन्दा सुरुमा ल्याउनै पर्छ जस्तो लाग्छ मलाई।
बेरोजगारी समाधान।
बेरोजगारी समाधान चाहिँ गर्नै पर्यो।
अब एउटा कुरा, रोजगारी भनेको के हो? तपाईँ र मैले अहिले कुर्सीमा बसेर हल्लिएर काम गर्न पाउनु मात्रै रोजगारी हो कि श्रमसँग जोडिएको विषय रोजगारी?
श्रमसँग पनि जोडिएको विषय हो रोजगारी।
तर हाम्रो समाज श्रम गर्न तयार छ
श्रमको यदि सायद
र हाम्रो समाजले तपाईँका पिताले तपाईँलाई रेस्टुरेन्टमा काम गर्न अथवा कुनै पनि श्रमको क्षेत्रमा काम गर्न पठाउन दिन्छ हाम्रो समाजले?
अब
कति आडम्बरी छ कि छैन हाम्रो समाज?
हजुर छ। हाम्रो फेरि श्रमलाई हेर्ने दृष्टिकोण फेरि अघि कलाकारिताको भन्नुभयो नि, लगभग त्यस्तै नै हालतमा छ।
त्यस्तै छ होइन,
श्रम गर्ने मान्छेलाई न
हियाइन्छ नि त होइन। तरकारी बेच्नेको त इज्जत छैन नि यहाँ छ र, लुटेर ल्यायो भने पनि गाडी चढ्नेको चाहिँ इज्जत छ नि त होइन।
छैन इज्जत छ, हजुर
श्रम गर्ने किसानको त इज्जत छैन नि त यहाँ होइन।
हजुर छैन,
काम गरेर कलेज पढ्न आउने विद्यार्थीको त इज्जत छैन नि त होइन।
हजुर छैन।
ग्वाइँ ग्वाइँ पार्दै बाइक कोही चढेर आयो भने उसको चाहिँ इज्जत छ नि त होइन। अनि हाम्रो समाजको पनि चरित्र भ्रष्ट भएको रहेनछ, त्यस्तो लाग्दैन तपाईँलाई?
हो, समाज मेटेरियलिस्टिक हुँदै गइरहेको छ। त्यो कारणले चाहिँ अब जोसँग ठुलो घर छ, जोसँग गाडी छ त्यसलाई चाहिँ इज्जत गर्ने र जोसँग छैन त्यसलाई इज्जत नगर्ने भन्ने कुरा प्रष्ट छ। यो चाहिँ मेटेरियलिजमकै शिकार भएर यस्तो भएको हो। त्यसैले पनि श्रमको न राम्रो दाम छ न त इज्जत छ। अब त्यो कुरालाई चाहिँ, त्यो कुरा पनि परिवर्तन गर्न जरुरी छ। अब यस्ता समाजका धेरै समस्याहरू छन्।
त्यो कुरा त जेनजीहरूले नै होला नि त परिवर्तन गरिदिने होइन।
हजुर हजुर हो हो।
भनेपछि रेस्टुरेन्टमा काम गर्न, जुत्ता कारखानामा काम गर्न, हरेक श्रमसँग जोडिएका हरेक ठाउँमा काम गर्न अब जेनजीहरू तयार हुन्छ।
अब जेनजीहरू तयार हुनुपर्छ जस्तो लाग्छ मलाई। अब आफआफ्नो क्वालिटी पनि हो। अब कसैले कुनमा पढेको हुन्छ, कसैले कुनमा पढेको हुन्छ होइन, आफआफ्नो सिप अनुसारकै कुरा हो।
आफ्नो सिप अनुसारको श्रमको कुरा गर्दैछु म।
सिप अनुसारको श्रम नै गर्न चाहिँ तयार हुनु पर्यो। अब हुन्छन् कि हुँदैनन् त्यो फेरि पुरै उमेर समूहलाई एउटै तरिकाले जनरलाइज गर्न मिल्दैन, यही नै गर्लान् भनेर।
त इच्छा व्यक्तिका आफ्ना प्राकृतिक इच्छाहरू पनि हुन्छन् क्या।
हजुर, त्यो इच्छालाई पनि हेरेर हजुर इच्छा भयो।
तपाईँ त साइन्स पढेर आएर अभिनयमा आउनुभयो, त तपाईँको लागि प्राकृतिक इच्छा हो होइन, कोही अन्तजाला होइन, तर श्रमसँग जोडिने विषय त गर्नु त पर्यो नि त होइन र।
हजुर हजुर गर्नु पर्यो।
अब मैले यो किन किन जोडेको थिएँ भने धेरै नेपालीहरू बाहिर गए श्रम बजारमै काम पाउने,
काम पाउनु।
5-10% मात्रै तपाईँ हाम्रो जस्तो कुर्सी हल्लिएर त विदेशीहरू बाहिर गएर चाहिँ श्रम बजारमा काम गर्न तयार हुन्छन्, यहाँ चाहिँ हुँदैन नेपालीहरू। के हो यो यसको यो?
प्रमुख कारण चाहिँ उता एक त पैसा राम्रो, आम्दानी राम्रो हुन्छ। दोस्रो कुरा उता चाहिँ अब तपाईँले यो काम गर्नु भइरहेको छ भनेर हेला गर्ने कोही हुँदैन र आफ्ना मान्छेहरू पनि कम हुन्छन्। अब यसले हेरेर उसलाई यो भन्दैला कि भन्ने खालको कुराहरू त्यो हुँदैन। त्यो कारणले चाहिँ एक इज्जतका साथ एउटा जीवन बिताउन सकिन्छ।
मैले मेरो छोरीलाई रेस्टुरेन्टमा पठाएँ भने समाजले के भन्छ भने त्यो दीपक पाण्डे यसो फुर्ती फार्ती नै कुरा त गर्थ्यो, छोरी चाहिँ फेरि रेस्टुरेन्टमा काम गर्न पठाएछ भन्छ नि त।
रेस्टुरेन्टमा काम। हजुर
ओहो, दीपक पाण्डेले छोरीलाई रोजगारीमा लगाएछ, सानैदेखि चाहिँ आफ्नो खुट्टामा स्वावलम्बी भएर बाँच्न सिकाएछ त भन्दैन नि त होइन।
भन्दैन।
भनेपछि हाम्रो समाजमा पनि ठुलो समस्या छ।
हजुर ठुलो
अब लाग्दैन तपाईँ यो समाजको समस्यामा जेनजीहरू पनि फस्छन् भन्ने तपाईँलाई लाग्दैन? आडम्बरी छ नि त हाम्रो समाज, कृत्रिम अभिनय गर्ने क्या। तपाईँले अघि जीवन्त अभिनयको कुरा होइन, मैले अहिले जीवन्त अभिनय चाहिँ गरौँ भनिरहेको छु होइन। समाज त फेरि कृत्रिम अभिनयमा रमाइरहेको छ नि त, cosmetic।
हजुर The only constant is change भन्छ होइन। त्यसैले परिवर्तन त जरुरी छ, तर परिवर्तनलाई कति समय लाग्छ, फेरि परिवर्तन अलिकति हुने, फेरि 2 कदम अगाडि 4 कदम पछाडि भयो भने त्यो पनि राम्रो हुँदैन। जेनजी एक हिसाबले फस्छन् भन्दा पनि हामी अलरेडी यही माहौलमा छौँ, हामीले यो भोगेकै कुरा हो। यस्ता कुराहरू
त यो चक्रव्यूहबाट अब कसरी तोड्ने त, कसरी निस्किने?
कसरी तोड्ने चाहिँ अब धेरै आधारहरू छन् हजुर
त थुप्रै छ नि त, मैले अघि भने नि होइन, हतियार बोकेर निक्लिएका थुप्रै तत्त्वहरू चाहिँ नेपाल समाजमा छन् होइन।
समाजमा छन्
किन जेनजीले त सिंहदरबार जलाउनु त भनेको थिएन, संसद जलाऊ सर्वोच्च जलाऊ भनेको थिएन, तर त्यहाँ भ्रष्टाचारमा मुद्दा चलेका, बलात्कारमा मुद्दा चलेका होइन, अनियमिततामा फँसेका, सुनकाण्डमा गरेका थुप्रै मान्छेहरूले लगेर प्रमाण नष्ट होस् भन्ने उद्देश्यले जलाइदिए नि त होइन।
बनाएको थिएन। हजुर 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 हो, जेनजीलाई ढाल बनाएर आफ्नो व्यक्तिगत
भनेपछि ढाल बनाएर होइन, भनेपछि अब गन्तव्य त्यति सहज त छैन, खुकुरीको धारमा खुट्टा राखेर हिँड्नु परेको स्थिति छ नि त होइन।
छैन। हजुर एकदम
खुकुरीको धारमा परेको खुट्टामा नकाटिकन कसरी चाहिँ रेस्क्यु गरेर जेनजीलाई निकाल्ने, अब त्यो कुरा तपाईँबाट चाहेँ मैले।
खुकुरीको धारमा खुट्टा नपरोस् नै भन्ने हो, छन त छ, छन त छ, त्यहाँबाट झिकेर ल्याउनु पऱ्यो र अलिकति लागि नै हालेछ भने नि उपचार गर्नु पऱ्यो।
छ त्यहाँबाट झिकेर ल्याउनु पऱ्यो नि त होइन?
अब जहिले पनि यही हुनै सक्दैन भन्न मिल्दैन, भयो भने पनि के गर्ने भन्नेतिर नि लाग्नु पऱ्यो। तर सकेसम्म चाहिँ अब धेरै आधारहरू छन्, अब एक एक गर्दै ती आधारहरूमा हेर्नु पऱ्यो। मेरो विचारमा चाहिँ हाम्रो देशमा रिसर्च चाहिँ एकदमै कम हुन्छ जस्तो लाग्छ। त्यो इम्पोर्टेन्ट कुरा छ, किन भन्दाखेरि पहिला के भएको थियो, कसरी अलग भएको थियो, अनफिल्ड गएर एक्सपिरियन्स गर्न बाँकी छ होइन। अनफिल्ड गएर रिसर्च, अब यो सर्वेजहरू हुन्छ, नामको लागि मात्रै हुन्छ। धेरै कुराहरू मान्छेको मानसिकतादेखि लिएर के भइरहेको छ भनेर बुझ्नलाई त्यो जरुरी छ। तर त्यसलाई पनि हामीले एकदमै फिक्का तरिकाले लिन्छौँ होइन, ठुलो कुरा जस्तो लाग्दैन हामीलाई। तर यस्तै यस्तै अनफिल्ड रिसर्चहरूबाट स्ट्याटिस्टिक्स ल्याउन सकिन्छ, डेटा ल्याउन सकिन्छ, त्यसबाट अब जमाना नै त्यसरी चलिरहेको छ होइन। त्यो कारणले त्यो सबै इन्फर्मेसन नै जति एक्युरेट भयो त्यति नै प्रिसाइज रिजल्ट हामीले पाउँछौँ जस्तो लाग्छ। त्यसरी सूचना, यो इन्फर्मेसन चाहिँ एकदमै जरुरी छ र सही इन्फर्मेसन जरुरी छ।
सूचनाको विश्लेषण होइन? मुलुक चाहिँ हाम्रो त्यो कुराबाट चुक्यो।
चुक्यौँ एकदमै
एक त अध्ययनै गरेन, अध्ययनका कुराहरूलाई पनि आत्मसात गरेन, आएका रिजल्टहरूलाई होइन।
आत्मसात न अध्ययन गर्ने मान्छेले गर्यो, न सोधपुछ भइराख्ने मान्छेले गर्यो, दुइटै तर्फबाट त्यो समस्या भयो।
एससी दिँदाखेरि कुनै विषयमा कमजोर मार्क आयो भने त्यसमा अलिक ध्यान दिएर पढ्यो भने अर्को साल त त्यो विषय राम्रो पनि बनाउन सकिन्छ नि त होइन।
भन्न सकिन्छ।
भनेपछि राज्य सञ्चालकहरूले रिमार्क्स कहिले हेरेनन् होइन, त्यो नहेर्नुको परिणाम आज मुलुक चाहिँ यो अवस्थामा पुग्यो।
एकदमै यो
अब म तपाईँलाई एउटा सन्दर्भ जोड्छु। तपाईँ विदेश त जानुभएको छैन होला होइन?
हजुर गरेको छ।
तपाईँसँग अहिले विदेशको सपना चाहिँ छ कि छैन?
विदेशको सपना अन्तर्मनमा त सायद मेरो उमेरसम्मको सबैमा हुन्छ।
हुन्छ।
केही भएन भने त विदेश नै एउटा ब्याकअप प्लानको रूपमा हामी हेर्छौँ जस्तो लाग्छ। अब धेरैले यसलाई चाहिँ पहिल्यै प्लान पनि बनाइसकेका छन्, मेरो चाहिँ ब्याकअप प्लान नै छ अहिलेसम्म पनि।
ए, भविष्य त कसका हातमा हुन्छ र होइन?
तर भविष्य फेरि आफ्नै हातमा भएकाले अब चाहिँ यति ठुलो रिभोल्युसन पनि भइसक्यो, यस्ता कुराहरू भइसक्यो, अब चाहिँ केही हुन्छ कि भन्ने खालको आश पनि पलाएकाले चाहिँ यो विदेशको सपना चाहिँ अलि टाढिँदै गए जस्तो लाग्छ मलाई।
कामना गरौँ तपाईँलाई स्वदेशमै मैले देख्न पाइरहँ। अहिले त मैले कामना मात्रै गर्न सक्छु नि त होइन?
हजुर हजुर एकदम।
होइन, अब के के चाहिँ अब राज्यका तर्फबाट के के चाहिँ भयो भने तपाईँहरू जस्ता जेनजी पुस्ता, युवा पुस्ता पलायन हुँदैन? तपाईँले एकदम मनमा लागेको कुरा भनिदिनुहोस् त, के के चाहिँ गर्नु पर्यो सुशीला कार्कीज्यूले सुन्ने गरी, अर्थमन्त्री अथवा अहिलेका राज्य सञ्चालकहरूले सुन्ने गरी र जो अहिले विस्थापित भएका सत्ता छोडेर हिँड्नु परेका राजनीतिक दलका नेता कार्यकर्ताले सुन्ने गरी भनिदिनुहोस् त।
यो राजनीतिमा एक हिसाबको ट्रान्सप्यारेन्सी भनिन्छ होइन, यो पारदर्शिता हुनु पर्यो।
पारदर्शिता
किन भन्दा यो सधैँ राजनीतिलाई एक हिसाबले एउटा पाप जस्तो एउटा के चिज हो, यो त एकदमै नराम्रो चिज हो जस्तो तरिकाले हेरिन्छ नि अझैसम्म पनि। राजनीतिमा लागेको भनेको यो त मान्छे नै गलत हो भन्ने खालको सोच छ नि त हामीलाई। किन भन्दा धेरै जसो मानिसहरू राजनीतिमा लागेका मान्छेहरू नराम्रो भएकाले त्यो सोच बनेको अथवा नराम्रा कामहरू गरेकाले त्यस्तो भएको। त्यो पारदर्शिता भयो भने चाहिँ हामीलाई पनि बुझ्न सजिलो हुन्छ एउटा कुरा होइन। त्यसबाहेक अरू चाहिँ कसरी पलायन हुँदैनन् भनेको अब एउटा रोजगारीकै विषय भयो, तर रोजगारीमा पनि अब आफ्नो स्किल्स अनुसारको पेमेन्ट भइदिन पर्यो। अब गरेको छ काम 12 घन्टा, अब पैसा छ थोरै भन्दाखेरि अब आफ्नै 14-18 हजार त भाडा नै लाग्छ अहिले त, घर भाडा नै।
14-18 हजार,
अनि अब खाने लाउने कसरी त?
न्यूनतम 50,000 जति होइन, त्यति पैसा चाहिँ दिनै पर्यो।
अब वर्कलोड जति छ त्यही अनुसारको पैसा दिनु पर्यो। अब फेरि काम एक घन्टा गरेको छ मलाई 2 लाख चाहियो भनेको पनि होइन होइन।
भएन।
अब सिप र श्रमको मूल्य चाहियो।
श्रमको मूल्य होइन त, सिप र श्रमको मूल्य चाहिँ राज्यका तर्फबाट सुनिश्चित हुनुपर्छ। तपाईँले यो कुरा भन्नुभयो होइन?
हजुर एकदम हजुर।
ओके, त्यसपछि
त्यसपछि चाहिँ हामीले जुनसुकै काम गर्दाखेरि पनि त्यसको इज्जत चाहिँ गरिदिनु पर्यो। अब समाजमा त्यो परिवर्तन चाहिँ अब सरकारले गर्ने त होइन, अब यो जनताले नै आफूलाई आफ्नो सोच फेर्ने कुरा मात्रै हो।
सम्मान।
सम्मानको रूपमा हेर्नु पर्यो। जस्तो अघिकै कुरा आयो होइन,
विदेशतिर के काम गर्छ भन्ने कसैले कसैलाई सोध्दो रहेनछ क्या।
सोध्दैन। पैसा पठाइदिइसकेपछि चाहिँ के काम गर्छ मतलब हुँदैन, पठाउनु भएन भने चाहिँ सायद त्यो मतलब हुनसक्छ होइन,
त्यसपछि तपाईँ के काम गर्नुहुन्छ भन्ने कसैले सोध्ने होइन, काम गर्छ कि गर्दैनस् भन्ने चाहिँ सोध्नु पर्यो होइन।
सोध्दैन।
तँसँग रोजगार छ कि छैन,
काम गर्छ हजुर, कति घन्टा काम गर्छ र यो घन्टाको कति को मूल्य छ त्यो त्यति मात्रै सोध्ने हो, बाँकी चाहिँ मतलब हुँदैन यहाँ।
तपाईँ अभिनय गर्नुहुन्छ कि हस्पिटलमा काम गर्नुहुन्छ कि होइन, के छ, पेसा चाहिँ छ कि छैन?
काम गर्नुहुन्छ कि
समाजले सोध्नु थाल्यो होइन, तेरो पेसा के हो?
त्यो चाहिँ नेपालमा सोधिन्छ,
तब मात्रै मान्छे रोजगार हुन्छ, रोजगार भएपछि आम्दानी हुन्छ होइन, आम्दानी भएपछि सपनाहरू पुरा गर्न सजिलो हुन्छ।
पुरा हुन्छ।
त्यही नि त।
हजुर,
भनेपछि हामी बर्बाद हुनुको एउटा कारण रोजगारी नभएर पनि रहेछ होइन।
एउटा मुख्य कारण त्यो पनि हो। युवाहरू देशमा नहुनुको कारण चाहिँ त्यही नै हो मुख्य।
यसका रोजगारी नहुनु, रोजगारी भए पनि उचित पारिश्रमिक नपाउनु, यो चाहिँ राज्य सञ्चालकहरूले कान खोलेरै सुन्नुपर्ने कुराहरू छ होइन।
नपाउनु। हजुर, एकदमै यो चाहिँ विचार गर्नै पर्ने कुरा हो। अब त झनै विचार गर्नुपर्ने कुरा हो, किन भन्दा अब चाहिँ सायद म जस्ता युवाहरू अलिकति आश राखेर बसेका छन्, अब त झन् सुन्नै पर्छ।
अब पनि आन्दोलन युवा फ्रस्ट्रेट भयो भने त अहिले त भवनहरू मात्रै जले, त्यसपछि त के के जल्छ भन्न नसकिने स्थिति पो हुने रहेछ त होइन।
हजुर, एकदमै
किनभने त्यो मान्छेसँग फ्रस्ट्रेसनको मापन
गर्न सकिँदैन।
सकिँदैन नि त होइन। त्यो त अस्ति देखियो विभिन्न तप
अब त अति नै भयो भनेर ट्रेन्डिङमा पनि थियो त्यो कुराहरू।
अब अति भयो भन्ने होइन। अब लाग्दैन हामी एउटा भूराजनीतिक विशिष्ट अवस्थाको मुलुक छौँ होइन। उत्तरतर्फ विशाल एउटा छिमेकी छ, दक्षिणतर्फ पनि एउटा विशाल छिमेकी छ र दक्षिणतिरको छिमेकी त तिनतिरबाट हामीलाई गेलिएको छ, खुला सीमा छ होइन। यो अहिले जेनजीवालाहरूले हाम्रो भूराजनीतिक अथवा मुलुकको यो तरल अवस्थाहरू कतिको तपाईँहरूले ध्यान दिनुहुन्छ, बुझिरहनुहुन्छ? सात समुद्र पारीको अमेरिका पनि यहाँ चासो गर्छ होइन, एमसिसीका नाममा
हजुर, अब जेनजीले अथवा जेनजी नै पूर्ण रूपमा त नभनौँ, तर हामीले एमसिसीको विषयलाई त कुनै पनि तरिकाले
होइन। मैले उनीहरूको चासोको कुरा अमेरिका, मैले तपाईँहरूले त्यो होइन, त्यो भूराजनीतिक कारण भन्छ क्या यसलाई होइन।
हजुर हजुर
हामी यो विशिष्टीकृत अवस्थामा छौँ भन्ने कुरा पनि जेनजी तपाईँहरूले कहिलेकाहीँ तपाईँहरूको छलफलमा उठ्छ
हजुर, त्यो त उठ्छ उठ्छ उठ्छ।
उठ्छ है।
अब जेनजीले चाहिँ सधैँ फोनमा रिल्स मात्रै स्क्रोल गर्छ कि भन्ने जस्तो मान्छेलाई लाग्छ होला होइन, धेरै जसोलाई लाग्छ होला, तर त्यो मात्रै चाहिँ होइन, त्यो मात्रै चाहिँ होइन।
ए
हाम्रो छलफलहरू हुन्छ, नभए त अब यहाँसम्म पनि देश कसरी आउँथ्यो र हामीलाई मतलब नभएको भए। अब अस्ति पनि सोसियल मिडियाको कारणले आइयो भन्ने खालको कुराहरू आए, विदेशी समाचारहरूमा पनि त्यो छापियो, सोसियल मिडियाको कारणले चाहिँ जेनजीले यो गर्यो भन्ने खालको। सोसियल मिडियाको कारण त सानो एउटा सब फ्याक्टर मात्रै थियो, मूल त अब हाम्रो भ्रष्टाचार नै थियो।
त्यो एउटा फ्याक्टर मात्रै भन्थ्यो
हो, त्यो हाम्रो जेनेरेसनलाई चाहिँ बुझ्न अलिकति गाह्रो छ, किन भन्दा
मुलुकमा भ्रष्टाचार चाहिँ एकदम तपाईँको अनुभूतिमा अघि अभिनय पनि तपाईँले नागरिकता सहज ढङ्गले नपाएको गर्नुभयो होइन।
हजुर
माओली समेत लाउँदाखेरि पनि त भएन नि त होइन।
हजुर
तपाईँको अभिनयमा अघि त्यहाँ ज्ञावली मावलीहरूको सन्दर्भ पनि आएको थियो।
हजुर
भ्रष्टाचार चाहिँ चरमै छ यो मुलुकमा।
चरम छ। अब कर्मचारीहरू सानो तहदेखि लिएर माथिसम्म भ्रष्टाचार भएकाले चाहिँ चरम छ। यदि माथि मात्रै हुन्थ्यो भने चाहिँ चरम हुँदैन थियो। जुन पनि तहमा भ्रष्टाचार भएकाले चरम नै छ।
यो समाजको चरित्र नै पो भ्रष्टाचारी भएछ त त्यसो भए त होइन।
हो
किन घुस खुवाउन तयार हुनेहरू पनि त समाजका दुश्मनी हुन् नि होइन र?
हो हो, अब लिनु र दिनु दुइटै नै भ्रष्टाचारभित्रै पर्यो नि त त्यो कुरा। त्यो कारणले चाहिँ आफूले अब फेरि कोही कोही मान्छे चाहिँ नगरौँ नै भन्दाखेरि पनि बाध्य बनाउने फेरि यो वातावरण पनि एक त दोषी छ, तर त्यो भन्दैमा फेरि अब छुट दिन सकिँदैन, लिने दिने दुइटैलाई नै यो कुरा चाहिँ विचार गर्न जरुरी छ।
होइन, त समाज नै को चरित्रै हाम्रो चाहिँ भ्रष्टीकरणको विद्रूप रूपमा पुगेको रहेछ नि त त्यसो भए त तपाईँको बुझाइअनुसार त।
काम ढिलो हुने, त्यसपछि काम ढिलो भइसकेपछि छिटो काम भइदिनु पर्ने, कहिलेकाहीँ अब मान्छेलाई इमर्जेन्सी हुन्छ, त्यसमा अब के गर्ने त, अब भ्रष्टाचारै नगरे केही हुँदैन भन्ने खालको सोचले गर्दाखेरि चाहिँ त्यो भयो।
त्यसमा त जेनजी आन्दोलनले फेरि आक्रमण गर्नै सकेन नि।
अब हामीले विषय उठायौँ भ्रष्टाचारको, अब यो हिसाबले जुनसुकै परिस्थितिमा हामी पुग्यौँ, त्यो भयो। अब चाहिँ बिस्तारै बिस्तारै यस्ता कुराहरूलाई चाहिँ अब एकैचोटि ठुलो हात पार्न सकिँदैन। अब एउटै टपिकलाई, बेरोजगारीकै टपिकलाई पनि क्लासिफाई गर्नु पर्यो सब टपिक्सहरूमा, त्यसपछि
अर्ध बेरोजगारको हो, दक्ष बेरोजगारको हो, अदक्ष बेरोजगारको हो होइन।
बेरोजगारको के हो? हजुर
त्यो त राज्यले सङ्कलन त गर्नु पर्यो नि। तर दुर्भाग्य राज्यसँग तथ्याङ्क छैन।
हजुर
मैले पनि धेरै ठाउँमा खोजेँ यो कुरा होइन। हामी चाहिँ त्यति दूर अवस्थामा पनि पुगेका रहेछौँ। मेरा देशका कति नागरिक रोजगार छन्, कति अर्धरोजगार छन्, कति पूर्ण बेरोजगार छन्, कति दक्ष रोजगार छन्, कति अदक्ष रोजगार छन् भन्ने तथ्याङ्क चाहिँ हामीले सङ्कलन गरेर सकेका रहन्छ। त्यो चाहिँ तपाईँहरूले सङ्कलन गर्न सक्नुभयो भने मुलुकका लागि ठुलो कुरा हुन्छ, गराउन बनाउनु भयो।
गरेका छैन। त्यो चाहिँ सुरुवात गर्नुपर्छ।
ल अब तपाईँको अन्तिम सपना भनिदिनुहोस्, जिवन्त अभिनय के हो तपाईँको? ल कृत्रिम होइन, जिवन्त अभिनय।
जिवन्त अभिनय देशप्रेम हुनु नागरिकमा, किन भन्दा देशले पनि केही दिएको छ भन्ने भाव महसुस होस्, देशमा शान्ति होस्, समृद्धि होस्, हरेक विषयलाई राम्रोसँग हेरियोस्, त्यसको विषयमा रिसर्च गरियोस्, त्यसपछि मात्रै केही कुरा एक्जिक्युट गरियोस्। अनि राजनीति पारदर्शी हुनु पर्यो, त्यो कुरा पनि आयो। यी सबै कुराहरू समेटिएपछि देशवासीहरूमा एक आपसमा प्रेम होस्, समृद्धि होस् र देश एक हिसाबले शान्त होस्, उत्थान होस्, त्यो नै मेरो सपना हो। किनकि देशमा म पनि त पर्छु।
आगामी दिनमा तपाईँले देश बिग्रेको कुरामा अभिनय गर्नु नपरोस्, सप्रेकै सप्रेको कुरा मात्रै अभिनय गर्न पाइयोस् होइन?
हजुर, देश सप्रेको कुरा चाहिँ नपरोस्। हजुर, त्यो त मेरो सपना हो।
तपाईँको आगामी दिन तपाईँको उज्जवल भविष्यको कामना, शुभकामना दिन्छु म।
धन्यवाद।
आदरणीय दर्शकवृन्द, यहाँहरूलाई पनि हार्दिक धन्यवाद छ कार्यक्रम हेरिदिनु भयो। आजलाई म कार्यक्रमबाट बिदा चाहन्छु। नयाँ दिन नयाँ विषयवस्तुसहित उपस्थित हुनेछु। तबसम्मलाई बिदा दिनुहोस्। नमस्कार।